मेरो बाल्यकाल त म स्मरणै गर्न सक्दिनँ। म 7 वर्ष हुँदाखेरि मेरो आमा बित्नुभयो।
नमस्कार, गलकोट अनलाइनको विशेष संवादमा यहाँहरू सबैलाई स्वागत छ। हामी गलकोट अनलाइनको विशेष संवादमा फरक फरक व्यक्तिहरूसँग विभिन्न विषयमा हामी संवाद गर्दै आइराखेका छौँ। आज हामीले नेकपा माओवादी केन्द्र गलकोट नगर समितिका उपाध्यक्ष, महिला समाजसेवी एवं व्यवसायी कौशिला घर्ती मगरसँग विशेष संवाद गर्न गइराखेका छौँ। आउनुहोस्, आजको कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई कार्यक्रम विशेष संवादमा।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
ठिक छ।
अनि दिनहरू कसरी बिताइरहनु भएको छ आजभोलि?
दिनहरू त अब सामाजिक, राजनैतिक, पारिवारिक, व्यावहारिक काममा चाहिँ व्यस्त छु।
तपाईँ बागलुङ जिल्लाको गलकोट नगरपालिकाको पनि विकट गाउँ पाण्डवखानीको रमुवामा जन्मनुभयो र लामो समय त्यहीँ बिताउनुभयो होइन?
हजुर हजुर हजुर
अनि त्यसपछि तपाईँ विक्रमसम्म 2065तिर हटिया बजारमा झरेर व्यवसायी पनि बन्नुभयो र व्यवसायिक क्षेत्रमा पनि जोडिनुभयो।
हजुर।
अब ती सुरुवाती दिनका सङ्घर्षहरूलाई अहिले कसरी सम्झनुहुन्छ?
अब 65मा यहाँ झर्दाखेरि त यहाँ बाटोघाटो पनि थिएन, अब पिच बाटो पनि थिएन, एकदम कच्ची रोड, कच्ची रोडको पनि बिच बिचमा एकदमै घाँसहरू पलाएको थियो। अनि स्कुलहरू पनि एउटा पुरानो थोत्रो भवनहरू मात्रै, बच्चाहरूलाई स्कुल पढाउनु पऱ्यो भने न्यू लाइफमा, बोर्डिङ पढायो भने न्यू लाइफमा, प्राइभेट पढायो भने गलकोट बहुमुखीमा मात्रै पढाउन पाइने त्यस्तो किसिमको थियो। र त्यति बेला चाहिँ धेरै किसिमको, अहिले 15, 17, 18 वर्ष कति भयो समथिङ, धेरै आकाश पाताल फरक भएको छ अहिले चाहिँ। मैले धेरै दुःख गरेँ, धेरै सङ्घर्ष गरेँ, धेरै स्ट्रगल गरेँ। व्यावसायिक हिसाबमा जोडिँदै गर्दाखेरि अब सजिलो छैन, चुनौती छ, धेरै चुनौतीहरू छन्। अवसर पनि छ, तर अवसरभन्दा धेरै चुनौती छ। चुनौतीको सामना गर्न सक्नुपर्छ। त्यो क्षण सम्झिँदाखेरि त मलाई एकदमै दुःख पनि लाग्छ, खुसी पनि लाग्छ। दुःखको कुरा चाहिँ धेरै सङ्घर्ष गर्नुपर्ने, धेरैको मन जित्नुपर्ने, धेरैको तचर पनि खेप्नुपर्ने। र सुखको क्षण सम्झिँदाखेरि अहिले चाहिँ विश्व आर्थिक क्राइसिस छ, आर्थिक मन्दी छ, पैसा छैन, व्यापार छैन। तर त्यति बेला चाहिँ त्यो खोलामा बुडुना फुलेको जस्तो सोलो लोलो पैसा आउने के, धेरै धेरै एकदमै पैसा हुने, त्यो पैसा एकदमै व्यापार हुने, अनि त्यो व्यापारले गर्दाखेरि आर्थिक स्तर पनि उठाउन सकियो।
र आज यहाँसम्म आइरहनु भएको छ।
हजुर हजुर।
अब अहिले घर परिवारमा कतिजना हुनुहुन्छ?
घर परिवारमा दुईटा छोरा, श्रीमान अनि बुहारी, 5जना।
भनेपछि परिवारले पनि राम्रै सहयोग गर्दै आउनु भएको छ होइन?
हजुर हजुर
अब अहिले भनौँ न समाजमा अलि महिलाहरू न्यून मात्रामा मात्रै राजनीति र समाजसेवामा जोडिनुहुन्छ होइन, एकाध मात्र, र कतिपय तपाईँको चाहिँ जोडिनुहुन्छ सुरुवाती दिनमा अलिकति चुनौतीहरू त्यस्तै हुन्छ, बिचमा छोड्ने भनौँ न लामो समय चाहिँ अलिकति त्यहाँ जोडिन सक्नुहुन्न, टिकिरहनुहुन्न।
हजुर
तर तपाईँ चाहिँ लामो समयदेखि होइन व्यवसाय, राजनीति र समाजसेवालाई एकैसाथ अगाडि बढाइरहनु भएको छ।
हजुर
गलकोटको सन्दर्भमा समय व्यवस्थापन कसरी गरिरहनु भएको छ?
हजुर। यस्तो हो, महिलाहरूलाई चाहिँ राजनीतिक सामाजिक रूपमा आउनलाई चाहिँ गाह्रै छ, चुनौती छ होइन। हजुरले अगाडि पनि भनिसक्नु भएको छ, थुप्रै सामाजिक उदाहरणहरू पनि छन्। यसमा चाहिँ महिला अगाडि आउनको निमित्त एउटा कुरा चाहिँ स्वयं आफै स्वतःस्फूर्त रूपमा आफै नै गर्न सक्छु मैले भन्ने किसिमको जागरुक हुनुपर्छ। र अर्को कुरा फेरि आफ्नो ब्याकग्राउन्डमा, आफ्नो पछाडिपट्टि आफ्नो फ्यामिली पनि एकदम बुझेको हुनुपर्छ। अब महिलाले राजनीति गर्दै गर्दाखेरि श्रीमानले चाहिँ सबै कुरा बुझेको हुनुपर्छ। मेरै हकमा कुरा गर्दाखेरि चाहिँ मेरो श्रीमानले आफू राजनैतिक रूपमा अगाडि आउन नसके पनि राजनीतिक कुरा सबै बुझ्नु भएको छ, समाजसेवा गर्नुपर्छ, राजनीति गर्नुपर्छ भन्ने बुझ्नु भएको छ। र बुझेको मान्छेसँग काम गर्न सजिलो छ, गाह्रो छ। र पछिल्लो जेनेरेसनमा चाहिँ अहिलेका युवाहरूले चाहिँ अब राजनीतिदेखि वाक्क दिक्क मानेको अवस्था पनि छ। मेरो छोराहरूमा त्यस्तो चाहिँ छैन। मेरो छोराहरूले चाहिँ हिजो त्यत्रो दुःख कष्ट स्ट्रगल गरेर आएको मान्छे गलकोटमा चाहिँ छोडेर जान पनि हुँदैन। यहाँ जुन समाज छ, जुन चाहिँ स्थान बनाउनु भएको छ, त्यो चाहिँ छोड्नु हुँदैन, ठिक छ गर्नुहोस् भन्ने कुरा चाहिँ छोराहरूको पनि छ। त्यही भएर पनि मलाई काम गर्न सजिलो छ। र बुवाले पनि बुझ्छिन्, धेरै कुरा बुझ्छिन्। अब सबै कुरामा मलाई सबै परिवार, छोरा, बुहारी, श्रीमान सबैले पुस गरेको अवस्था छ। अनि त्यही भएर मलाई सजिलो छ राजनीति गर्नलाई।
अब धेरै महिलाहरू त मैले अघि पनि भने तपाईँको त्यति समाजसेवामा त्यति कमै मात्रामा देखिनुहुन्छ होइन।
हजुर हजुर हजुर
तपाईँले यो लामो समयदेखि भनौँ न समाजसेवा, राजनीति, व्यवसाय एकैसाथ बढाइरहँदा चुनौती आरोह अवरोह पनि पक्कै खेपिरहनु भएको छ।
हजुर हजुर।
ती कुराहरू पनि यसो स्मरण गर्दा कसरी सम्झनुहुन्छ?
यस्तो छ, अब महिलाहरूलाई अब एउटा कुरा त एकदमै महिलाहरू चाहिँ जति चाहिँ पढे लेखेको भए पनि, जतिसुकै जागिर खाए पनि, जे गरे पनि परिवारसँग चाहिँ पारिवारिक भएर के भन्छ यसलाई चाहिँ हाउसवाइफ होइन, हाउसवाइफ चाहिँ हुनैपर्ने त्यो बाध्यता हाम्रो समाजको कुरा पनि हो एउटा कुरा। महिलाहरूको कुरामा जागिरै गरे पनि जागिरको सिलसिला होस् वा बच्चाको बच्चाहरू हेर्ने कुरा, पढाइ लेखाइ, अब घर सरसफाइ सबै कुरा महिलाहरूकै हातमा हुने भएको र सृष्टि नै महिलाले नै चल्ने भएको हुनाले नै एउटा कुरा चाहिँ त्यहाँ हुन्छ। र अर्को कुरा फेरि श्रीमानले चाहिँ नबुझिदिने, अब बुझेर पनि बुझ पचाइदिने श्रीमान भयो भने नि गाह्रो हुन्छ। मलाई चाहिँ त्यस्तो छैन, मलाई चाहिँ सबै कुराबाट ठिक छ, मैले आफ्नो समय पनि म्यानेज गर्न सक्छु। म त पेसाले एउटा होटल रेस्टुरेन्ट व्यवसाय पेसा भएको मान्छे हो, तर म अहिले कृषिसँग पनि जोडिएको छु। कृषिसँग किन जोडिएको छु भने लकडाउनमा 6 महिना 7 महिनासम्म व्यवसाय चलेन। नचलिसकेपछि के गर्ने त भनेपछि एउटा भाडाको जग्गा, भाडामा चाहिँ जग्गा लिएर अनि कृषि सुरु गरेँ। कृषि सुरु गरेपछि यस्तो राम्रो मनक्के आम्दानी भयो। त्यो आम्दानी लाई म आफैले छोड्न नसकेको, यो मेरो बाध्यता होइन, मेरो रहर हो, मेरो इच्छा, मेरो आफ्नो अब सामाजिक राजनीतिक कार्यमा गयो आयो होइन, घरमा आउँदा पाहुना छन् भने ठिक छ, पाहुनासँग काम गर्यो, पाहुना छैन भने मेरो 2 घन्टा 3 घन्टा अथवा 1 घन्टा कति समय बाँच्छ त्यो चाहिँ मैले स्वात्त खेतमा लगानी गर्छु मेरो समय। त्यसले गर्दा खान पनि पाइने, मनक्के आम्दानी पनि हुने, विषादी हालेको खान पनि नपर्ने, त्यस्तो चाहिँ छ। र अर्को कुरा फेरि कहिले पनि चाहिँ श्रमलाई सानो ठुलो चाहिँ लिनु हुँदैन कसैले पनि। मैले श्रमलाई सानो ठुलो चाहिँ मैले मान्दिनँ। श्रमको समान सम्मान हुने हो भने जोसुकैलाई पनि काम गर्न चाहिँ गाह्रो छैन, सजिलो छ।
अब तपाईँ गलकुट उद्योग वाणिज्य सङ्घको निर्वाचनमा पनि विजेता बन्नुभयो, भनौँ न त्यहाँ चाहिँ उपाध्यक्षको रूपमा अहिले हुनुहुन्छ र अत्यधिक मत, लोकप्रिय मतसहित चाहिँ तपाईँले चाहिँ त्यहाँ जित्नु भएको थियो, विजयी हुनुभएको थियो होइन।
हजुर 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 हजुर
अब तपाईँको भनौँ न यसले गर्दा पनि तपाईँको राजनीतिक अथवा भनौँ न सामाजिक हिसाबले पनि तपाईँको अलिकति सम्भावना छ भन्ने पनि देखिन्छ।
हजुर
आम जनमानसको त्यो त एउटा परीक्षा पनि हो।
हजुर
त्यो खासमा त्यसको भनौँ न चाहिँ तपाईँलाई के लाग्छ, तपाईँले लोकप्रिय मत ल्याउनुमा के छ, तपाईँले अहिलेसम्म समाजलाई गरेको योगदान अथवा भनौँ न समय जुन तपाईँले खर्च गर्नुभएको छ त्यसकै सफलता हो भन्ने लाग्छ अथवा के लाग्छ?
एकदम मलाई त्यही नै लाग्छ। मलाई के लाग्छ भने मैले आफूलाई चिनेकै छैन रहेछु, चिनेकै नचिनेकै अवस्थामा मलाई एउटा सानो उद्योग वाणिज्य सङ्घको चुनावले गर्दा मैले आफूलाई चिन्ने मौका पाएँ। त्यसको लागि मैले एकदम उहाँहरूलाई सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने मैले गरेको काम क्रियाकलाप, मैले गरेको राजनीतिक सामाजिक व्यवहारले चाहिँ समाजमा कस्तो किसिमको असर परेको छ वा कस्तो किसिमको प्रभाव परिरहेको छ भन्ने कुरा नै मलाई यकिन थिएन। मैले कमसेकम मैले काम गर्दै गर्दाखेरि मसँग कुनै पनि राजनीतिक प्रतिशोध छैन। मेरो राजनीतिक आस्था एक ठाउँमा छ, मेरो पार्टीको सर्कुलर गोपनीयता एउटा ठाउँमा छ, तर मेरो सम्बन्ध सम्पर्क हरेक लेभलसँग छ। किनभने म आफू पनि जिरोदेखि उठेर आएको हुनाले मेरो न्यून तलदेखि माथि मध्यम र माथिसम्म मेरो आफ्नो सम्बन्ध सम्पर्क छ। त्यसले सबैसँग समान व्यवहार गर्छु। त्यसैले पनि होला मलाई सबैजनाले माया गर्नुभएको। र यो माया पाउनको निमित्त अझै मैले के गर्नुपर्छ भनेर मैले आफूलाई नै अझै सुधार्ने, अझै चाहिँ कसरी चाहिँ यो समाजमा चाहिँ सम्पर्क अगाडि बढाएर जाने भन्ने पनि मैले त्यो आफूले मूल्याङ्कन गरेको छु। खुसी लाग्छ।
अब हामी तपाईँको बाल्यकालतिर पनि फर्कौँ होइन। अब तपाईँको एउटा पारिवारिक हिसाबले पनि तपाईँको अलिकति राम्रो परिवार हो।
हजुर
अब एउटा लोकप्रिय गायिका हुनुहुन्छ देवी घर्ती मगर, तपाईँको आफ्नै नन्दा पनि हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
त्यस्तो परिवारमा तपाईँ अहिले हुनुहुन्छ। अनि तपाईँको बाल्यकाल कसरी बित्यो, कस्तो थियो बाल्यकाल?
हजुर। Sorry sir.
यस्तो छ सर, मेरो बाल्यकाल त म स्मरणै गर्न सक्दिनँ। म 7 वर्ष हुँदाखेरि मेरो आमा बित्नुभयो। सायद आजभोलि चाहिँ हार्ट एट्याक रहेछ। त्यति बेला चाहिँ बाण हानेर मर्ने भन्ने चलन थियो गाउँघरमा। त्यसरी चाहिँ म 7 वर्ष हुँदाखेरि मेरो आमा बित्नुभयो। मगर समाज गाउँको अब एकदम विकट ठाउँ होइन। त्यति बेला चाहिँ अब मगर समाजमा त बिहान उठ्यो भने जहाँ रक्सी खान सुरु गरिहाल्ने क्या यति बेला। अहिले त धेरै परिवर्तन भइसक्यो। बुवाले जुरुक्क उठेर रक्सी खाएर हिँड्ने, आमा चाहिँ बित्नुभयो। म त्यति बेला 8 वर्षको थिएँ। मलाई स्कुल पढ्ने एकदम रहर इच्छा, सरकारी जागिर खाने पनि एकदमै रहर इच्छा के, यस्तो इच्छा थियो। तर मलाई चाहिँ मेरो भाग्यले नै मलाई त्यो दिएन।
कैयन रात त आमा बितिसकेपछि कैयन रात त म भोकै पनि सुतेको छु। देख्ने मान्छेले चाहिँ अब मलाई सुखैले हुर्केको, सुखैसँग आएको होइन, यो अहिलेको सम्पन्नता देखेपछि मान्छेले विश्वास पनि गर्दैन। तर मेरो दुःख, मेरो आफन्त, मेरो गाउँलेले नजिकबाट देख्नु भएको छ, जसले देख्नु भएको छ उहाँले विश्वास गर्नुहुन्छ। धेरै दुःख गरेँ, धेरै स्ट्रगल गरेँ, राम्रोसँग स्कुल पढ्नु पनि पाइनँ। त्यति बेला हाम्रो स्कुलमा चाहिँ 5 क्लाससम्म मात्रै स्कुल थियो। अनि 7, 8, 9, 10 पढ्नलाई चाहिँ पान्डाखान झर्नुपर्ने, खल्तीमा 5 रुपियाँ पनि पैसा नहुने, 3 मोरमा पेन्सिल पाइन्थ्यो, त्यो पेन्सिल किन्ने पैसा पनि नहुने। 2 वर्ष बल्ल तल्ल चाहिँ अर्काको घरमा बसेर अर्काको काम गरेर चाहिँ स्कुल पढेँ। त्यसपछि नसक्ने अवस्था भएपछि मैले स्कुल छोडेँ। म अन्डर एसएलसी हो। तर पछिल्लो समय आइसके पछाडि अहिले यो समयमा आउँदाखेरि चाहिँ मलाई के एउटा खुसी लाग्छ भने मसँगै पढेका साथीहरू अब डाक्टर भए, अयब भए, नर्स भए होइन, टिचर भए, जागिर खाए र म चाहिँ व्यवसायमा जोडिएँ। तर अहिले चाहिँ के खुसी लाग्छ भने उहाँहरूको लेभल र मेरो लेभल एउटै छ। सामाजिक, राजनैतिक, पारिवारिक होइन, आर्थिकको लेभल चाहिँ एउटै छ, त्यसमा खुसी लाग्छ।
अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ होइन। अब धेरै जस्तो महिला दिदीबहिनीहरू अलिकति राजनीतिक हिसाबले, सामाजिक हिसाबले बाहिरी मूलधारमा त्यति आइरहनु भएको छैन। यो अलिकति परिस्थिति नमिलेर हो अथवा चाहिँ खासमा के कारणले गर्दाखेरि महिला दिदीबहिनीहरू आउन सक्नु भएन? हामीले के गरियो भने महिला दिदीबहिनीहरूलाई पनि मूलधारमा ल्याउन सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
यस्तो हो, अब महिलाहरूलाई चाहिँ अझै पनि के छ भने हाम्रो गलकोटको कुरा मात्रै होइन, एउटा वार्डको मात्रै, एउटा पालिकाको मात्र कुरा पनि होइन, सिङ्गो राष्ट्रमा नै के छ भने महिलालाई चाहिँ अझै पनि समावेशी समानुपातिकतामा लिएर राखे तापनि नेतृत्वको हिसाबमा चाहिँ अझै पनि स्वीकार्न नसकेको हो जस्तो लाग्छ मलाई चाहिँ। किनभने कुनै पनि पालिका होस् वा वडा अध्यक्षकै कुरामा पनि त एकजना महिलालाई चाहिँ वडा अध्यक्ष दिन सकेको अवस्था छैन हाम्रो पालिकामा। थुप्रै पालिकामा खासै त्यसरी चाहिँ अध्यक्ष दिएको अवस्था छैन, छिटपुट रूपमा कतै कतै मात्र देखिन्छ। र सङ्घ संस्थाकै कुरामा पनि अलिकति महिलालाई चाहिँ नेतृत्व दिन हिचकिचाएको जस्तो देखिन्छ। राज्यले चाहिँ महिलालाई समान सहभागिता बनाए तापनि अझै पनि त्यो स्वतःस्फूर्त रूपमा चाहिँ कार्यान्वयन भएको महसुस चाहिँ भएको छैन।
अब हामी कार्यक्रमको नितान्तै अन्तिम क्षणमा पनि छौँ। अन्त्यमा गलकोट अनलाइनको विशेष संवाद कार्यक्रम हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
अच्छा, अब सम्पूर्ण दर्शक श्रोतालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो गलकोट अनलाइनलाई पनि मलाई आफ्नो दुई चार शब्द राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, यो महत्त्वपूर्ण समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। नमस्कार।